धुर्मुस सुन्तलीले अमेरिकामा पाएको भनेको ग्रिन कार्ड कस्तो हो? यति सजिलै जाने बित्तिकै अमेरिकामा ग्रिन कार्ड कसरी पाइयो? यो खालको धेरैजनाले जिज्ञासा राख्नु भएको कारणले गर्दा र हामीले विगत लामो समयदेखि अमेरिकाको इमिग्रेसनसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमाथि रिसर्च गरेर सामग्रीहरू तयार पारिरहेको कारणले गर्दा पनि यो विषयमा हामीले एउटा अर्को भिडियो बनाउनुपर्छ भनेर यो भिडियो लिएर आएको छु। धुर्मुस सुन्तली अर्थात् सीताराम कट्टेल र कुञ्जना घिमिरेले सार्वजनिक रूपमा जानकारी गराए अनुसार उहाँहरूले एक्स्ट्रा अर्डिनरी क्याटेगोरी अन्तर्गत पाइने ग्रिन कार्ड पाउनु भएको छ र यो कुरा उहाँहरू आफैले पनि पुष्टि गर्नुभएको छ। र उहाँहरूले मात्र होइन, अमेरिकामा रहनुभएका अधिकांश कलाकर्मीहरू, सञ्चारकर्मी, पत्रकारहरू जो नेपालमा पनि पत्रकारिता जर्नालिजम प्र्याक्टिस गर्ने गर्नुहुन्थ्यो, खेलाडीहरू लगायतका समाजका गण्यमान्य क्षेत्रका व्यक्तित्वहरूका लागि भनेर अमेरिकाले यो एउटा विशेष क्याटेगोरी बनाएको छ, जसलाई चाहिँ I-140 approval गर्ने पनि भनिन्छ, अर्थात् extra ordinary category. Extra ordinary category अन्तर्गत चाहिँ कुनै पनि देशको निश्चित क्षेत्रहरू जस्तो कलाकारिताको क्षेत्र होस्, खेलकुदको क्षेत्र होस्, अब गीत सङ्गीत पनि कलाकारिता क्षेत्रभित्रै पर्यो होइन, सञ्चारकर्म लगायतका यी विभिन्न गण्यमान्य प्रतिष्ठित क्षेत्रमा लामो समयसम्म काम गरेर त्यो क्षेत्रमा एउटा आफ्नो पहिचान बनाइसकेका मानिसहरूलाई चाहिँ 10वटा एउटा क्राइटेरिया हुन्छ र त्यो 10वटा क्राइटेरिया पोइन्ट्सहरूमध्ये उनीहरूले 3वटा पोइन्ट मिट गर्न सक्यो भनेदेखि, अप्रुभल हुन सक्यो भने चाहिँ उनीहरूको I-140 approval हुन्छ। एक्स्ट्रा अर्डिनरी क्याटेगोरीका लागि उनीहरू इलिजिबल हुन्छन्। र यसरी ग्रिन कार्ड दिनुको अर्थ भनेको चाहिँ अन्य देशका एक्सपर्टहरू, अन्य देशका चाहिँ सेलिब्रेटीहरू, अन्य देशका समाजका विभिन्न क्षेत्रमा चाहिँ काम गरेका, राम्रो नाम कमाएका, स्किल भएका मानिसहरूलाई अमेरिकामा लिएर आएर त्यो कलाकारितालाई, त्यो खेल क्षेत्रलाई अथवा त्यो पत्रकारिता क्षेत्रलाई, जुन क्षेत्रमा उनीहरूले ग्रिन कार्ड दिइरहेका छन् त्यो क्षेत्रलाई अझै अमेरिकामा पनि प्रवर्धन गरौँ भन्ने उद्देश्यले अमेरिकी सरकारले यो एउटा विशेष कोटा राखेको छ, जसलाई एक्स्ट्रा अर्डिनरी ग्रिन कार्ड पनि भन्ने गरिन्छ। अब यसको प्रक्रिया के हुन्छ? यसको प्रक्रियाको लागि सबैभन्दा पहिला चाहिँ नेपालबाट पनि अप्लाई गर्न मिल्छ अथवा कोही मानिस अमेरिका आइसकेको छ भने, अमेरिकामा इभन भिजिट भिजामै आएको छ भने पनि केही समय यहाँ बसिसकेपछि उसले चाहिँ आफ्ना कागजपत्रहरू पेश गरेर त्यसको लागि अप्लाई गर्न सक्छ। उसको मात्र होइन, कम्प्लिटली उसको परिवार, उसको परिवार भन्नुको अर्थ श्रीमान, श्रीमती र बच्चा बच्ची छन् भने 21 भन्दा अन्डरको बच्चा बच्चीको चाहिँ एकैसाथ नै ग्रिन कार्ड हुने गर्छ। र यो प्रक्रिया गरिरहँदाखेरि समय कति लाग्छ भन्दा अहिलेको परिस्थितिमा कम्तीमा 1.5 देखि 2 वर्षको समय चाहिँ लाग्छ यो प्रक्रिया गरिरहँदा। कागजपत्र पेश गर्नु पर्यो, अनि त्यो कागजपत्र USCIS ले अप्रुभ गर्नु पर्यो, त्यसपछि त्यसलाई नेसनल भिजा सेन्टरमा पठाउँछ, नेसनल भिजा सेन्टरले पनि त्यसलाई अप्रुभ गरिसकेपछि अनि नेपालको एम्बेसीमा इन्टरभ्यू स्केड्युल हुन्छ, इन्टरभ्यू भइसकेपछि अनि भिजा इस्यु हुन्छ र त्यसपछि अमेरिकामा आइन्छ र अमेरिकामा आइसकेपछि सिधै यहाँ केही हप्ताभित्रमा नै ग्रिन कार्ड आउँछ। सो यो चाहिँ सामान्यतया प्रक्रिया यही नै हो र सीताराम कट्टेल र कुञ्जना घिमिरेले भनेको एक्स्ट्रा अर्डिनरी क्याटेगोरी अन्तर्गतको ग्रिन कार्ड उहाँहरूले यसरी नै पाउनु भएको। सो यसबारेमा चाहिँ अरू धेरै कन्फ्युजन नहुनका लागि म अनुरोध गर्न चाहन्छु। यसको खर्च कति लाग्छ भनेर पनि धेरैजनाले सोध्नु भएको छ। सामान्यतया अब लयरको फी, यदि लयर लगाएको छ भने 5 देखि 7 हजार डलरको हाराहारीमा लयरहरूले चार्ज गर्नुहुन्छ। यदि लयर नलगाइकन आफैले फाइल गर्ने हो भनेदेखि चाहिँ रेगुलर प्रोसेसबाट गर्ने हो भने करिब करिब 3000 देखि 5000 डलरको हाराहारीमा गभर्मेन्ट फी लाग्ने गर्छ। अब होइन फास्ट ट्र्याकबाट गर्ने हो भने अर्को 3000को हाराहारीमा चाहिँ बढी पैसा लाग्छ। फास्ट ट्र्याकबाट गर्दाखेरि चाहिँ 15 दिनभित्रमा नै डिसिजन आउँछ। अघि मैले भनेको जस्तो जुन I-140 approve हुनको लागि चाहिँ 9 देखि 12 महिना लाग्ने जुन समय छ, त्यो समय चाहिँ यदि तपाईँले करिब 3000को हाराहारीमा एक्स्ट्रा फी तिर्ने हो, प्रिमियम प्रोसेसिङबाट गर्ने हो भनेदेखि चाहिँ 15 डेजभित्रमा नै डिसिजन आउँछ र त्यो डिसिजन आइसकेपछि त फेरि अरू प्रक्रियाहरूको लागि त समय लाग्छ नै। एज अ होलमा 1 देखि 2 वर्षको समय अवधि यो प्रक्रिया अन्तर्गत लाग्छ र कलाकारिताको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, समाजका गण्यमान्य विभिन्न यो निकायहरूमा चाहिँ काम गरेका, नाम कमाएका र एकदमै उच्च प्रतिष्ठा आर्जन गरेका मानिसहरूले यो क्याटेगोरी अन्तर्गत ग्रिन कार्ड अप्लाई गर्न सक्दछन्।